हाम्रो लौकिक शिक्षा, आध्यात्मिक शिक्षा, विभिन्न शिक्षा दिने गुरुहरूलाई पनि सम्झने। यो पाँचवटा दीप हामीले राख्नेको मूल उद्देश्य भनेको बुद्ध धर्म सङ्घ, यो बुद्ध धर्म सङ्घलाई तीनवटा, त्यसपछि हाम्रो कुल परिवारहरू, त्यसमा जीवित कुल अनि बितेर जानुभएका कुल, जुन बितेर जानुभयो त्यसलाई पितृ भनियो, जीवित रहनुलाई कुल भनियो। कुल भनेको जम्मा जम्मी सम्पूर्ण अहिले जीवित रहनुभएका, बितेर जानुभएकालाई सम्झने। अनि त्यसपछि हामीलाई लौकिक शिक्षा दिने या हामीलाई चाहिने आध्यात्मिक शिक्षा दिने, यो संसारिक भवचक्रबाट मुक्ति दिने शिक्षा दिने गुरुहरूलाई पनि सम्झना गर्ने, यसलाई बुद्ध पूजा भनेर छोटकरीमा भनियो। र बुद्ध पूजा हामीले विभिन्न कार्यमा गरिन्छ, तर सम्पूर्णमा बुद्ध पूजाको मूल उद्देश्य नै बुद्ध भगवानलाई उहाँले गर्नुभएको उपकार, उहाँले जो हामीमाथि आफ्नै कोसिसले, आफूले प्रयासले चार असङ्ख्य 1 लाख कल्पसम्म विभिन्न प्रकारले आचरण गरेर, विभिन्न भवमा जन्म लिएर, विभिन्न योनिमा जन्म लिएर अनुभव गरेर, ओ जीवन मरण भन्नेको त यस्तो पो रहेछ भन्ने पूर्ण रूपले सम्यक तरिकाले ज्ञान हासिल गर्नुभएको, त्यो ज्ञानलाई चाहिँ नि उहाँले हामीमाथि अनुकम्पा राखेर दिनुभएर जानुभएको, त्यो गुणलाई सम्झेर म पनि बुद्धले प्राप्त गरे जस्तै गुणलाई प्राप्त गर्न सक्ने हुन सकौँ भन्ने बुद्धको मूल त्यो चाहिँ नि श्रद्धा राख्नुपर्छ। बुद्ध भनेर हामीले चाहिँ नि मात्र एउटा चाहिँ मूर्तिलाई, तस्बिरलाई देखेर बुद्ध भन्न हुँदैन। बुद्ध भनेको विद्या हो। उहाँले दुःख गरेर पाउनु भएको विद्या मलाई पनि हुन सकोस्, मैले पनि कोसिस गरेँ भने त्यो विद्या पाउन सक्ने मेरो पनि क्षमता हुन सक्छ भनेर हामी पनि बुद्ध हुन सकिन्छ। त्यो भावना राखेर उहाँको त्यो गुणलाई सम्झने हो। अरहं सम्मा सम्बुद्ध गुणलाई, हैन, विद्याचरण सम्पन्न गुणलाई, हैन नि, अनि सम्पूर्ण उहाँले सबै देव मनुष्यका शास्ता हुनुभएको गुणलाई, एउटा नौवटा गुणलाई चाहिँ नि हामीले सम्झेर पूजा गर्नुपर्छ, बल्ल बुद्ध पूजा। नत्र भने हामीले यहाँबाट सुन्ने मात्रै हो, आफूले मुखले उच्चारण मात्रै हो। जब तपाईँ मनमा चाहिँ नि बुद्ध चाहिँ नि बिल्कुल कोसिस गरेर त्यस्तो दुःख गरेर प्राप्त गरेको शिक्षा हामीले अनुसरण गरेर अभ्यास गर्न पाएका छौँ। विभिन्न देव मनुष्य ब्रह्मादि सम्पूर्ण जगतका प्राणीले सत्यलोकले चाहिँ यो शिक्षालाई प्राप्त गरेर मुक्ति मोक्षको कामना गर्ने, मैले पनि कोसिस गरेँ भने सक्छु भन्ने हो। बुद्धको मूर्ति हेरेर मैले धूप चढाएँ, फुल चढाएँ, मैले पूजा गरेँ भन्ने त्यतापट्टि सोच राख्यो भने बुद्ध पूजा हुँदैन। उहाँले प्राप्त गर्न कोसिस गर्नुभएको जो मुक्ति मोक्ष थियो, जीवन मरणबाट अलग्गै सुख शान्ति हुने ठाउँ थियो, त्यो ठाउँलाई प्राप्त गर्ने कोसिस गर्नुभएको, त्यो कोसिस गरेको र हामीलाई दिएको उहाँ भगवान्लाई हामीले सम्झने भनेको बुद्ध। र उहाँले गाउँ गाउँ, नगर नगर, देश देशान्तरमा सबैलाई सजग बनाउनु हुँदै अब हामी जीवन जिउने कसरी, कसलाई के गर्दा ठिक हुन्छ, कसको त्यो हामीले कल्याण गर्नुपर्छ, कस्ता मान्छेहरूलाई हामीले चुन्नुपर्छ, साथीहरू छान्दा कस्ता छान्नुपर्छ, आफूले कमाइराखेको धनहरू चाहिँ कसरी उपयोग गर्नुपर्छ, त्यस्तो त्यस्तो शिक्षाहरू, जीवन जिउने कलाहरू, शिक्षाहरू दिनुभएको हो। त्यो शिक्षालाई धर्म भनियो। यो धर्म पहिला पनि ठिक थियो, अहिले पनि ठिक छ, पछि पनि ठिक हुनेछ। कहिले पनि बेठिक नभएको धर्मलाई चाहिँ नि हामीले शिक्षालाई हामीले धर्म भनियो। अनि उहाँले दिएका के अरे शिक्षालाई लिएर अहिलेसम्म तपाईँ हाम्रो माझमा आउने पुर्याउने अरहन्त आर्य पुद्गलहरू, उहाँहरूले चाहिँ नि जीवनमा चाहिँ नि पुरा रूपले अभ्यास गरेर आफू पनि अरहन्त भए। उहाँ बुद्धको भगवान्लाई पनि हामी समक्ष ल्याइ पुर्याउनु हुने उहाँका सङ्घलाई वन्दना गर्ने, सङ्घको गुणलाई स्मरण गर्ने हो।
यो सङ्घ नभएको भए हामीले चाहिँ अहिलेसम्म सुन्न पाउने थिएनौँ। यो बुद्धको गुणहरूलाई हामीले यसरी मनन गर्न पाउने थिएनौँ। उहाँ सङ्घ परिवार पनि हाम्रो लागि अति गुणवान हुन् भन्ने सम्झने। त्यस्तै हाम्रो विशेष गरी जन्म दिने बाआमाहरू, बाआमा बुद्धको शिक्षाअनुसार पहिलो भगवान् पनि आमा बा हो, अरू पहिलो गुरु पनि आमा बा नै हो। यो आमा बा बेगर हामी चाहिँ यहाँसम्म हुने कुनै पनि सम्भव छैन। त्यो आमा बाले जुन दुःख गरेर जुन प्रकारले हामीलाई हुर्काएर ल्याउनु भयो, उहाँहरू पनि अति महान हुनुपर्छ, हामीले पूजा गर्न योग्य हुनुहुन्छ, उहाँलाई पूजा गर्नुपर्छ भनेर त्यो गुणलाई सम्झने बेला भएको छ। त्यस्तै हामीलाई यो जीवनमा जीवनयापन गर्न लागि विभिन्न प्रकारका ज्ञान दिनेहरू, लौकिक ज्ञान दिनेहरू गुरुहरू र आध्यात्मिक ज्ञान दिने गुरुहरू सम्पूर्णलाई गुरुको पनि हामीले गुणलाई स्मरण गर्नुपर्छ भनेर यो सबैलाई मिलाउँदाखेरि बुद्ध गुण या बुद्ध पूजा भनेर भन्ने। अहिले तपाईँ हामी सबै मिलेर बुद्ध धर्म सङ्घ, मातापितृ अनि आचार्य गुणलाई स्मरण गर्ने बेला भएको छ। सम्पूर्ण उपासक उपासिकाले यो गुणलाई राम्रोसित मनन गरेर हामी सँगसँगै बुद्ध पूजा पनि हजुरले गर्न मिल्छ। अन्य जस्तो हामीले छ नि होइन ब्रह्माण्डहरूमा, यो ब्रह्माण्डले मात्रै मन्त्र उच्चारण गर्ने हो अरे, अरूले गर्नै मिल्दैन भन्ने त्यस्तो छ नि होइन, हो त्यस्तो माना आयो। तर हामी बुद्ध पूजा सबैले गर्ने, आफ्नै मुखले उच्चारण गरेर भगवान् बुद्धलाई हामीले पूजा गर्न सक्छौँ है त। सबै मिलेर जसले जति आउँछ हामी सँगै मिलेर गर्नु। यहाँ उपस्थित हुनुभएका श्रद्धेय आयुष्मान भन्ते सङ्घ परिवारमा पनि उहाँ उपासक उपासिकाहरूलाई अनुकम्पा राखिकन यो बुद्ध पूजा सम्पन्न गरिदिनु होला।
साधु, साधु, साधु।